दिन्छु। त अब्राहम के गर्नुभयो? झस्किनुभयो। म यस्तो अवस्थाको मान्छेलाई मेरो दाँत पनि झरिसकेको छ, म अब लौरो टेकेर हिँड्ने अवस्थाको मान्छे, म अब केही गर्न नसक्ने मान्छे, साराको पनि इन्सुरेन्स सुकिसकेको छ, अब कहाँबाट सन्तान हुन्छ? मैले दिन्छु भनेपछि मेरो सन्तान, म तिमीलाई सन्तान दिएरै छाड्छु। त सारालाई गएर अब्राहमले भन्नुभयो, सारा हाँस्नुभयो, श्रीमती हाँस्नुभयो, हैन? त श्रीमती यो असम्भव कुरोलाई पनि कसरी सम्भव भन्नुहुन्छ? त परमेश्वरले दिन्छु भनेपछि यो सम्भव भएर जान्छ, सम्भव हुन्छ। त 99 वर्षको उमेरमा परमात्माले अब्राहमलाई सन्तान दिनुभयो। त हामीलाई पनि धैर्य गर्नुहोस्, हाम्रा नबनेका चिजहरू, नभएको सन्तान हामीलाई अनगिन्ती परमेश्वरले दिइसक्नुभयो। दिइसक्नुभयो भनेर विश्वास गर्नुहोस्, पाइसके भनेर, भइसक्यो भनेर विश्वास गर्नुहोस्। सबै कुरा पुरा परमेश्वरले गरिसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आनन्द रहु, आनन्दित भौ, मेरा वचनमा डुब, गहिराईमा डुब, हैन? यो फ्यान चलिरहेको छ, यो फ्यान केले चलेको छ हजुरहरूले देख्नु भएको छ त? छैन नि। यो फ्यानमा चल्ने कुन त्यस्तो वस्तु हो? यो शक्ति कहाँबाट आएको छ यो हामीलाई पत्ता छैन। तर फ्यानभित्र यदि नाङ्गो तारमा हामीले छोयौँ भने करेन्ट लाग्छ। त परमेश्वरको महिमामा पनि, परमेश्वरमा हामीले आत्मा कनेक्ट गरेर हामी नजिक भयौँ भने परमेश्वरको शक्ति हामीमा पुरा परमेश्वरले दिइसक्नु भएको हुन्छ। जस्तो करेन्ट लागेर हामीलाई डर लाग्छ नि, झस्किन्छ नि, झट्का आउँछ नि, त्यस्तै झड्का हामीलाई परमेश्वरले दिनुहुन्छ। हजुरहरू त्यस्तो गहिराईमा डुब्नुहोस्, त्यसरी गहिराईमा डुबेर परमेश्वरमा विश्वास गर्नुहोस् त। परमेश्वरले नदिने भन्ने कुरो त केही छैन, सबै कुरा दिनुहुन्छ, अनगिन्ती दिनुहुन्छ। हजुरहरू महिमामा उत्साहित हुँदै जाँदा जति आत्मिक भएर अगाडि बढ्नु भएको थियो नि योना, हैन? तर तिमी यति अगाडि बढिरहेका छौ, ममा विश्वास गरेका छौ, मेरा वचनले सारा जगतमा महिमा गरेर हिँडेका छौ, तिमी मेरो भक्त हो। योना, तिमी गएर त्यस निनेवे भन्ने देशमा गएर मेरो महिमा गर। त्यहाँ त्यो सबै सन्तानहरू रक्तपातमा छ, त्यहाँ लडाइँ झगडा छ, त्यो समस्या त्यस्तो दलदलमा छ, त्यो ठाउँमा जाऊ र मेरा वचनद्वारा सबैलाई उद्धार गर। त्यहाँ तिमीद्वारा मैले शान्ति कायम गर्नेछु। जब योनालाई परमात्माद्वारा वचन आयो त बाटोमा उहाँ हुन्छ भनेर जानुभयो, तर बाटोमा गएपछि उहाँलाई दुष्ट आत्माले काम गर्यो। जब आइरहेका मानिसहरूको बीचमा उहाँले सोध्नुभयो, त्यहाँ जान उचित छ कि छैन? त्यहाँ जान हामीलाई मलाई सम्भव छ कि छैन? ओहो, त्यहाँ त लडाइँ झगडा एकदम परिरहेको छ, यस्तो समस्यामा छ, हैन? त्यहाँ यस्तो हालत छ कि त्यहाँ जान उपयुक्त छैन। जब त्यो दोस्रोवाला आत्माद्वारा, दोस्रो वाला आत्माको कुरा सुनेर उहाँले बाटो के गर्नुभयो? बाटो पन्छी बिराएर अर्को बाटो जानुभयो। जब अर्को बाटो तर्सिसको बाटो लाग्नुभयो त समुद्र चढेर के अरे नाउ डुङ्गा चढेर जान लाग्दा उहाँ जुन चढेको डुङ्गा छ, जहाज छ, त परमेश्वरको योजनामा हावा हुरी आँधी बेरी समुद्र नै उथल पुथल भयो, जहाज डुब्नै लाग्यो, जहाज डुब्नै लाग्यो। भनेको जब हजुरहरू विश्वासमा आउनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहुन्छ, विश्वास गर्दा गर्दै हजुरहरू जब दुष्ट आत्माले हामीलाई लखराउन खोज्छ नि, यता र उता पारेर घुमाउन खोज्छ नि, अनि त्यति बेला आँधी बेरी हजुरहरूको जीवनमा आउन सक्छ, हैन? जब योनाले मन दुईतिर बनाएर बाटो अर्को लगाउनु भयो त जहाजमा गइरहेको बेलामा जहाज डुब्नै लाग्यो, हैन? त त्यति बेला सबै जहाजमा गएको सामानहरू व्यापारीहरूले सबै सामान के गर्नुभयो? डुबा पानीमा फालिदिनु भयो, हैन? त अब कसले गर्दा चाहिँ यो समस्या आइरहेको छ हामीलाई? कसले गर्दाखेरि यो समस्या हामीमा पर्यो? अब चिट्ठा हान्न पर्यो भनेर चिट्ठा हान्दाखेरि त्यो चिट्ठा चाहिँ योनाको नाममा आयो, योनालाई पर्यो। परमेश्वरको योजना थियो त जसले गल्ती गरेको छ उसैलाई चिट्ठा पर्छ, हैन? त तिमीले के गल्ती गर्यौ? तिमीले आफ्नो परमेश्वरको कुन हो तिम्रो देवी देवता? परमेश्वर तिमीलाई पुकार, परमेश्वर हो कि को हो? त परमेश्वरले मलाई जानु भनेको देशमा नगएर म यो बाटो बिराएर म यतातिर लागेँ, मैले गल्ती गरेको छु, मेरो ईश्वरको नाममा मलाई समुद्रमा फालिदिनुहोस्। जब समुद्रमा फाल्नलाई त कुनै व्यक्तिलाई त गल्ती गरेको थिएन, हैन? कुनै खराब काम त गरेको थिएन, तर यो मानिसले हामीलाई कुनै दुःख समस्या त दिएको थिएन ईश्वर। उनीहरूले आफ्नो नाम लिएर जब योनालाई समुद्रमा फालिदिए त त्यसै बेला आँधी बेरी हावा हुरी सबै शान्त भयो। त्यसै बेला शान्त भएर सबैले जीवन सुरक्षित भयो। तर योना गएर समुद्रको बीचमा ठुलो परमेश्वरले माछा उत्पन्न गराउनु भयो र माछाको मुखभित्र पेटभित्र योना पुगे। त्यति बेलासम्म योनालाई परमेश्वरमा विश्वास हराइसकेको थियो। परमेश्वर भन्ने शब्द मुखबाट आएको थिएन, हैन? त्यति बेलासम्म परमेश्वरका वचन उनीमा आएको थिएन। जब गहिराईमा पुगेपछि, माछाको पेटमा पुगेपछि, मलाई हे ईश्वर, म नमर्नु न बाँच्नु, म यो दुई धारको तरवार जस्तो म यो बीच अन्धकार समुद्रको गहिराईमा माछाको पेटभित्र मैले यो हिलो लेउ यो सबैमा रुमलिएर म त अन्तिम घडीमा न बाँचेको छु न मरेको छु, मलाई ईश्वर बचाउनुहोस्। त्यति बेला उहाँलाई होस पुग्यो। त्यति बेला हे पिता हे ईश्वर भनेर फेरि पुकार्न थाल्नुभयो। हामीलाई पनि कतै परमेश्वरको महिमा गर्दा गर्दै हामी सांसारिकतिर दुष्ट आत्माले खेलाएका बाटोतिर हामी भुलिएौला, अनि फेरि ईश्वर कहाँ हुनुहुन्छ, अनि हामी फर्केर फेरि ईश्वरकामा आउनुपर्ने बाध्य दुष्ट आत्माले बनाउँछ। त्यो हुनुभन्दा पहिला नै हामीले परमेश्वरमा नै आत्मा गहिराएर एक चित्त एक ध्यानले वचन वचनमा बाँच्नुहोस्, उठ्नुहोस्, नाच्नुहोस्, हाँस्नुहोस् र गहिराईमा डुब्नुहोस् परमेश्वरका वचनमा, अनि मात्र हजुरहरूले जीवन पाउनुहुनेछ र परमेश्वरको प्यारो सन्तान येशू मसीहको आत्माद्वारा हजुरहरूले अगाडि बढ्न पाउनुहुनेछ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। जब हे ईश्वर, हे पिता, मलाई बचाउनुहोस्, यो समुद्रको छालले मलाई गहिराईमा, समुद्रको गहिराईमा पुर्याएको छ, म माछाको पेटमा छु, म न मरेको छु न बाँचेको छु। हे ईश्वर, मैले हजुरको वचनलाई नाग्दा, हजुरका वचनलाई तुच्छ ठान्दा आज म यो दुष्ट मलाई अन्तिम घडीमा पुर्याएको छ, पिता मलाई बचाउनुहोस् भनेर जब प्रार्थना गर्नुभयो नि, त परमेश्वरले त्यति बेला मेरो सन्तानले मलाई तुच्छ ठानेको थियो, म अब यसलाई बचाउँदिन भन्नु भएन। हाम्रो पिता त्यस्तो पिता हुनुहुन्छ। त्यस्तो हालतमा पनि परमेश्वरले त्यति तुच्छ ठानेर आफूलाई पर राखेर ऊ आफ्नो निर्णयद्वारा अर्को बाटो लागेको सन्तानलाई फेरि पनि ए माछा समुद्र बाहिर जाएर यसलाई उकलिदिए। जब समुद्रबाट बाहिर निस्केर योनालाई फेरि माछाको मुखबाट बाहिर निकालिदिनु भयो। परमेश्वरले जस्तो हालतबाट पनि हामीलाई उठाउनुहुन्छ। परमेश्वर हाम्रो पिता त्यस्तो दिने दाता, जीवनको दाता, मृत्युबाट बचाउने, मृत्युको मुखबाट बचाउने हाम्रो पिता हुनुहुन्छ। परमात्मा चान्चुनको नै परमेश्वर, जगतका सृष्टिकर्ता मालिक परमधन्य परमात्मा परमेश्वरलाई शिरभन्दा माथि लगेर सम्मान व्यक्त गर्दछु, धन्यवाद गर्दछु पिता। हजुरमा नगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हामीले कुनै आफ्नो संस्कार छोड्नु परेको छैन। हामीले कुनै यो सिन्दुर पोते टिका हामीले केही त्याग्नु परेको छैन। मरे बाँसकै डोलामा हो, होइन हजुर? हामी बाँसकै डोलामा जान्छौँ होइन त? हो। र गएपछि हामी नदी नाला जहाँ छ त्यही खोलामा जाने होइन र? हामीले केही संस्कार त्याग्नु परेको छ त? छैन नि, होइन? त्यसै कारणले परमेश्वरको महिमाबाट कोही पनि टाढा नहुनुहोस्, पाएको जीवनलाई नभुल्नुहोस्। बाटो अर्को डोर्याएर आफ्ना आफन्तहरूले, छर छिमेकहरूले, दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूलाई बाटो अर्को देखाइदिनु होला। तर अब पाइसकेको जीवनलाई फेरि हजुरहरूले दुष्ट आत्माको पासोमा नपार्नुहोस्। हाँस्दा हाँस्दै, नाच्दा नाच्दै, पिता भन्दा भन्दै हजुरको काखमा, हजुरको साथमा जान पाउँ पिता भनेर सधैँ उत्साहित हुनुहोस्। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हजुरहरूका जीवनमा जति पनि दुःख कष्ट समस्या आइपरेका छन् सबै परमेश्वरलाई सुम्पिनुहोस्। तिम्रा चिन्ता र फिक्री, तिम्रा तनावका भारी, समस्याका भारी, रोगका भारी जति छन् मलाई सुम्प र ममा ढुक्क रहु मेरो सन्तान, आनन्दित रहु, मेरो वचनमा डुब परमेश्वरले भन्नुभएको छ। त परमेश्वरलाई सबै कुरा सुम्पिनुहोस् र ढुक्क रहनुहोस् र विश्वास गर्नुहोस्, महिमा गर्नुहोस्, उत्साहित हुनुहोस्। बिहान बेलुकै अन्य भाषा प्रार्थनामा डुबिरहनुहोस्। आफूलाई आएका गवाही वचनले मलाई पुरा आशिष मिलिसक्यो भनेर आत्मा जुरुक्क उठाउनुहोस् त। परमेश्वरले दिइसक्नुभयो हजुरहरूलाई पुरा आशिष मिलिसक्यो। सर हजुर बाहिरबाट पनि आउनुभएको छ, पोखराबाट सर हजुर आउनुभएको छ। तर कुनै कुनै शब्दहरू मैले यस्तो हजुरहरूलाई सुरक्षित।